माथि छानबिन हुनुपर्ने माग गर्दै कलाकार दिपक राज गिरी र दिपाश्री निरौला सहित फिल्म छक्का पन्जा निर्माण समूहले गौशालाको महानगरीय प्रहरी वित शनिबार निवेदन दर्ता गराएको छ। नवलपरासी स्थायी घर भई काठमाडौँ सिंहमंगल बस्दै आएका कृष्ण सुवेदीले छक्का पन्जा पाइरेसीमा संलग्न भएको आरोपमा प्रहरीबाट सफाई पाइसकेपछि पनि गत पुस 28 गते रहस्यमय सुसाइड नोट लेख्दै आत्महत्या गरे। त्यसपछि दिपक दिपालाई आत्महत्यामा जिम्मेवार रहेको आरोप लगाउँदै सामाजिक सञ्जालदेखि कतिपय मिडियाहरूले समाचार लेखे भने कारवाहीको माग गर्दै विद्यार्थी संगठनले समेत प्रदर्शन गरे। सुवेदीले आत्महत्या गरेको बेला दिपक र दिपा भने सोही फिल्मको प्रदर्शनका लागि युरोप पुगेका थिए। बिहिबार स्वदेश फर्किएका उनीहरूले शनिबार आत्महत्याप्रति गहिरो शोक प्रकट गर्दै सत्य तथ्य छानबिनका लागि उजुरी दिएका हुन्। शनिबार उजुरी दर्ता गराउँदा दिपकले पाइरेसीको समग्र प्रकरण र सुवेदीको आत्महत्या सम्बन्धमा आफ्नो भनाइ राखे। फिल्मले 100 दिन मनाएपछि हामीले फिल्म उत्रन्छ भन्ने सोचेका थियौँ, तर फिल्म प्रदर्शनको 100 दिन लाग्दा पनि केही हलमा चलिरहेकै थियो। हलमा दर्शकको चाप यथावत देखेपछि फिल्मले 150 दिन मनाउने भयो, यो पनि रेकर्ड नै हुने भयो भन्ने सोचिरहेका थियौँ। तर फिल्म चलेको 121औं दिनमा बिहानै अमेरिकाबाट एक शुभचिन्तकको फोन आयो। उहाँले छक्का पन्जा त अनलाइनमा आइसक्यो, तपाईँलाई थाहा छ कि छैन भनेर सोध्नुभयो। मैले होइन होला, वडा नम्बर 6 लाई केहीले छक्का पन्जा भनेर राखेका छन्, तपाईँले त्यही हेर्नुभयो होला भन्ने जवाफ दिएँ। तर उहाँले छक्का पन्जा नै हो भनेर दावी गरेपछि मैले शुभचिन्तकलाई बिदा गरेर हाइलाइट्स नेपालका ओम गुरुङलाई फोन गरेर जानकारी गराएँ। उहाँले म बुझ्छु भनेर भन्नुभयो। केही बेरमै पाइरेसी भएको फिल्म हामीले हात पार्यौँ। कृष्ण सुवेदीले गुगल ड्राइभमा फिल्म सेयर गरेका थिए। हामीले प्रमाणसहित अपराध अनुसन्धान शाखामा कृष्ण सुवेदीको नाममा उजुरी हाल्यौँ। प्रहरीले भोलिपल्ट नै उनलाई समात्यो। प्रहरीसँगको केरकारमा उनले आफूले अन्जानमा फिल्म गुगल ड्राइभमा हालेको बताएका थिए। हामीले कृष्ण सुवेदीको गुगलको पासवर्ड लिएर हेर्दा उनले 2 जनालाई फाइल सेयर गरेको र 124 जनाले फिल्म हेरेको देखिएको थियो। प्रहरीले फिल्म कसरी हात पर्यो भनेर सोद्धा उनले आफूलाई साथीले दिएको बताए। प्रहरीले कृष्णको अर्को साथीलाई समात्यो। उनलाई पनि प्रहरीले सोही प्रश्न दोहोऱ्यायो। उनले फेरि अर्को साथीको नाम लिए। प्रहरीले उनलाई पनि समात्यो। त्यो साथीलाई पनि प्रहरीले फिल्म कसरी हात पर्यो भनेपछि उनले सजल भट्टराईको नाम लिए, जो सोही फिल्मका कलाकार आरपी भट्टराईका छोरा थिए। सजलले आफूसँगै घर बस्ने साथीलाई फिल्म हेर्न दिएको रहेछन्। फिल्म लिक हुनमा आफ्नै टिम सदस्यका छोराको हात रहेको देखेपछि हामीले अपराध अनुसन्धान शाखामै 4 जनालाई राखेर आइन्दा यस्ता काममा नलाग्न सम्झायौँ। प्रहरीले के गर्ने भनेर सोधेका थिए। फिल्म व्यापारिक प्रयोजनका लागि प्रयोग नभएको हुनाले छाडिदियौँ भन्यौँ। प्रहरीले 4-5 दिनसम्म दिनभर शाखामा राख्दै बेलुकी फर्काइदिने गरेको मैले जानकारी पाएको थिएँ। आइतबार प्रहरीले चारैजनालाई मुद्दामा सफाई दिएको थियो। भोलिपल्ट हामी युरोप हिँड्ने तयारीमा थियौँ। सोमबार हामी युरोप प्रस्थान गर्यौँ। फिल्म भाइरल नभएकोमा केही सन्तोष नै मानेका थियौँ, तर शुक्रबार भान्जा सुमन गिरीले कृष्ण भाइको आत्महत्याको खबर सुनाए। साह्रै नमजा लाग्यो। आफ्नै फिल्मका कारण एक युवकको मृत्यु भएको खबर सुनेपछि युरोपमा कार्यक्रम गरिरहन मन लागेन। कार्यक्रम छुट्याएर नेपाल फर्कने कुरा फेसबुकमै राख्यौँ। तर त्यसपछि आएका समाचारले दुखी बनायो। केही अनलाइनमा दिपक दिपाको दबावका कारण युवकले आत्महत्या गरेको हेडलाइनसहित समाचार आयो।
सामाजिक सञ्जालमा पनि हामीलाई तथा नाम गाली गर्दै स्ट्याटस पोस्ट हुन थाले। नखाएको विषको पीडा पल पल खप्दै बसिरह्यौँ। हामीलाई समाचार लेखेकोमा कुनै गुनासो छैन, तर समाचारमा लगातार हामीलाई भिलेनको रूपमा प्रस्तुत गरियो। समाचार दुईतर्फी धारणा आएन, गुनासो यसमा हो। अनि घटनालाई राजनीतिक रङ दिन खोजेकोमा पनि हामीलाई अनौठो लागेको छ। केही सञ्चार माध्यममा नवलपरासीमा हामीलाई बन्देज लगाउने र हाम्रा सामग्री प्रसारणमा रोक लगाउने खबरसम्म सुनिए। हामी कलाकार साना साना घटनामा त आँसु आउँछन् भने यहाँ त एउटा होनहार युवकको ज्यान गएको छ। हामी बाँचेर पनि मरिरहेको अनुभूति गरिरहेका छौँ। यस्तोमा हामीले सत्य तथ्य छानबिन होस्, हामीले धम्काएको रहेछौँ भने पनि प्रहरीले प्रमाण जुटाओस्, हामीमाथि पनि प्रहरीले छानबिन गरोस् भनेर निवेदन दिएका छौँ। पोस्टमार्टम रिपोर्ट आउन बाँकी छ, अझै 4-5 दिन लाग्छ भनेको छ। पोस्टमार्टम रिपोर्ट आएपछि हामी दोषी देखियौँ भने हामी सजाय भोग्न तयार छौँ, तर तथ्य पुरा बाहिर नआए पुरा कसैको पनि प्रतिष्ठामा प्रहार गर्नु राम्रो होइन।
घटनाको बारेमा मैले बोल्नै पर्छ र घटनाको बारेमा यो भयो भन्ने कुरा त सबैलाई थाहा छ, तर घटनापछि विकसित भएको जुन यो अहिलेको अवस्था छ त्यो अवस्थामा चाहिँ मलाई लागेको चाहिँ कुरा के हो भने परिवारको आक्रोश एक किसिमको स्वाभाविक छ, किनभने कसैको छोरा गुमेको, छोरा गुमेपछि हुने त्यो आक्रोश स्वाभाविक हो। परिवारको मान्छेले छोरा गुमाएको छ त्यसको आक्रोश पनि सही हो, किनभने पीडामा आक्रोश हुन्छ र आक्रोशमा राइटको रङ भन्ने हुँदैन, जसले गुमाएको छ उहाँहरूलाई त्यो पीडा हुन्छ, त्यो पीडाको बोध मलाई पनि छ। तर अन्य मानिसहरूको पीडा, अन्य मानिसहरूको आक्रोश चाहिँ यो केवल दिपक राजगिरीले गर्यो, छक्का पन्जाले गर्यो भन्नु चाहिँ यो सरासर गलत र उहाँहरू यसमा चाहिँ धमिलो पानीमा यही मौका यसलाई छोड्नुहुन्न भन्ने चिज अथवा त्यस्तो चिजहरूबाट आकर्षित छ, किनभने स्पष्ट बुझ्न सकिन्छ जो मानिसले आफ्नो सामान हराएको अथवा आफ्नो सामान अपलोड गरेको चिजको कम्प्लेन पनि गर्न नपाउने हो भने हो दोषी छु। र मैले गएर पत्ता लगाएर ल यस्तो गरेको रहेछ, ल सामान्य गाली गरेर ल अब यसको क्यारियर बिग्रिन्छ भनेर छोडिदिनु अपराध हो भने हो, म अपराधी हो। र मैले उसलाई उसको क्यारियरको चिन्ता गरेर उसलाई जान दिनु चाहिँ मेरो अपराध हो भने त्यहाँ पनि जेल हाल्ने ल प्रहरीलाई एउटा केस बनाएर अदालत चलान गर्न सक्थेँ म, किनभने त्यो साइबर कानुन त्यति कडा छ र त्यो नगरिकन उसलाई सामान्य भनेर छोडिदिएको जुन मेरो गल्ती हो भने चाहिँ म ठुलो अपराधी हो, यसको भागीदार हुन चाहन्छु। तर होइन भने उसलाई कहाँनिर मैले धम्काएको छु, मसँग त्यो भाइको टेलिफोन नम्बर पनि छैन। म यतातिर आइसकेपछि फेरि एक हप्तादेखि धम्काइरहेको भनिएको छ, जबकि एक हप्तादेखि म यहाँ छु। र तपाईँहरू नेपालीहरू संवेदनशीलताहरू आत्महत्या नै सबै कुरा को समाधान हो। आत्महत्या भइसकेपछि अथवा मान्छे मरिसकेपछि चाहिँ तपाईँहरू संवेदनशील भएर त्यतिर लाग्नुहुन्छ, सही र गलत छैन भने अर्को मानिसले पनि आत्महत्या हेर्न चाहनुहुन्छ र अनि त्यसपछि घटनाको अलि रूप लिन्छ भन्न चाहनुहुन्छ भने म त्यसो गर्नेवाला छैन। र आत्महत्या पक्कै पनि त्यो घटनाले मलाई बनाएको छ, तर म मेरो संलग्नता, मेरो टिमको संलग्नता बिल्कुल पनि छैन। र जति मैले उसलाई गाली गरेको हुँ त्यही प्रहरी चौकीमा गरेको हुँ। भाइ तिमीलाई थाहा छ साइबरको यस्तो कानुनको कति उल्लङ्घन हुन्छ, कति लाख जरिवाना हुन्छ भनेर मैले प्रहरीको अगाडि त्यही परिसरमा मात्र भनेको, त्यसलाई पनि चारजनालाई भनेको। र चारजनालाई भन्दाखेरि र सब चारैजना विद्यार्थी भएको कारणले उनीहरूलाई मैले छोडिदिएको। त्यहाँनिर कहाँनिर मेरो अपराध भयो, यो कहाँनिर गल्ती भयो मेरो, मैले कहाँनिर योभन्दा अगाडि पनि मैले मान्छेहरूलाई छोडिदिएको छु। मलाई मेरो टिममै साथीहरूले भन्न लागिसके, अब त दिपकले त्यो पारिसी गर्ने मान्छे समात्यो भने दिपकलाई लग्यो भने छोडिदिइहाल्छ भनेर जिस्काउनु पनि थालिसकेको थियो मलाई।
भनेपछि किनभने म जसले मलाई जति भने पनि, कसैले घमण्डी भने पनि, कसैले के भने, कसैले भने, मैले हेरिरहेको छु सबै चिजहरू। यसको फुर्ती अब अहिले त छक्का पन्जै पनि नराम्रो थियो, एकदम झुर मुभी भनेर अनेक किसिमले त्यो मुभीको बारेमा अनि यो उसको बारेमा यसलाई अपराधीलाई।